गुड मर्निङ सबैजनालाई। आज पनि गोठको गोठालामा छु म। हेर्नुहोस् त साथीहरू, दामी छ, दामी, क्या दामी छ है। आज तेरी मा ठास्ने, आज कति रमाइलो छ नि यहाँ न या तेरी मा ठास्ने। यस्तै छ जिन्दगी। गाईको गोठमा छु आज पनि। हालत यस्तो भइरहेछ कि जुन कुरा मैले चाहेर पनि भन्न सक्दिनँ। धेरै दुःख छ साथी, धेरै दुःख। सायद यस्तो दुःख सायद कसैको नआउन सक्छ। साला लडेको बाल फिर्ता गरेर चिक्नेको यो धेरै घमण्ड गर्ने के यो साला। यो यसलाई देखेर मलाई यस्तो चक्कर आउँछ नि। महाकसम यसको गाईले काट्यो भने साला काटेर साला बिफ बनाएर मासु बनाएर खाने हो साला बिहान होइन। दुःख दिन्छ यार मलाई, यति दुःख दिन्छ मा सिक्नेको खाने साला। कुत्ता कमिनेका लौडेका गाई, हराम के पट्ठे, उल्लू के पट्ठे, गान्डु के बच्चे, मादरचोद कुत्ते कमिने साला मलाई दुःख दिएछ यार। इतना दुःख देना नहीं चाहिए यार इंसान को, कसम से बता रहा हूँ। यहाँ जङ्गलमै म यति जङ्गल बिहान बिहान गाई बाँध्नुपर्ने यस्तो दुःख हुन्छ कि कुरै नगरौँ। त्यसलाई यहाँ ढेँडेको बिहानबाट 4 बजी उठ्नुपर्ने, फेरि गाईलाई हेर्नुपर्ने, गाई बाँध्नुपर्ने, यति दुःख कि कुरै नगरौँ यार। साला लौडेका बालका कुत्ता कमिनेका हराम के पट्ठेका उल्लू के पट्ठेका गाई है साला मादरचोद कुत्ता साला एकदम का कमीना साला। साला मुझे इतना दुख दिया ना, कसम नहीं बता सकता मैं। कसम से यार गाह्रो छ इतना, मेरो जिन्दगी यति गाह्रो छ कि कुरा नगर। समस्या साथी समस्या। साला ढेँडीको गु बुझ्नुपर्ने विदेशमा आयो। नेपाल सरकारले पुरो जनजनको क्षति के के भन्छ पुरा सत्यानाश गरे। के हुनु होइन, जिन्दगी गाह्रो छ। ए मैले चलाएको छन् भाइ यार, गाह्रो छ। मैले चलाएको छन् भाइ ल केटा, गाह्रो छ। ल ल हेर्नुहोस्, यति दामी छ कि कुरै नगर। च्या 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 च्या, यति गाह्रो छ हेर्नुहोस्। यो चल्लाको ठाउँले दुःख दिन्छ जङ्गलमा हिँड्ने बेला मैले।